2064 सालको संविधान सभा चुनाव अघि इट्टा भट्टामा जिउँदै मान्छे हालेर हत्या गरेको आरोपमा कारागारमा रहँदै आएका नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमलाई उच्च अदालतले सफाई दिएको छ। रौतहट जिल्ला अदालतले दोषी ठहर गरी कारागारमा रहेका आलमलाई विराटनगर उच्च अदालतको वीरगञ्ज इजलासले सफाई दिएको हो। न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलमलाई सफाई दिने फैसला गरेको हो। आलममाथिको आरोप पुष्टि हुन नसकेको जिकिर गर्दै इजलासले सफाई दिएको हो। 2064 साल चैत्र 28 गतेको पहिलो संविधान सभा चुनावको अघिल्लो दिन चैत्र 27 गते रौतहटको राजपुर स्थित इँटा भट्टामा जिउँदै पोलेर व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटना भएको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 2076 साल असोज 19 गते पक्राउ गरेको थियो। आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर लगायत घाइते भएपछि उनीहरूलाई जिउँदै इँटा भट्टामा हालेर हत्या गरेको आरोपमा रौतहट जिल्ला अदालतले दोषी ठहर गरेको थियो। आलम जेल परेपछि कंग्रेस सभापति शेरबहादुर देउवाले पटक पटक आलमलाई छुटाउने उद्घोष गर्दै आएका थिए।